आमामामा हेर्नुहोस् है त साथी हो, त्यहाँनिर कञ्चनजङ्घाको पार्ट चाहिँ अब कस्तो मजाले भिजिबल भएछ आज। हेलो हेलो, अब हेलो गाइस सुरु भयो डेलीको डेली। आमा यतिको ब्लेसिङ्स र अब यतिको के भन्छ सपोर्टले त अब डेली हो नि अब त। साथी हो, बाटो चाहिँ हाम्रो गाउँको त्यस्तै छ है, घरि कालो घरि सेतो।
देखि दादा पैसा छैन पैसा छैन भन्यो है, यता दुवारेको पैसा पस्यो, त्यो पनि स्वाट स्वाट गरेर यसको तान्यो अरे हो।
Hello everyone, welcome back to my channel भन्नै पर्ने अरे नि त्यो चाहिँ फेरि हो। सो आज चाहिँ म जस्ट एउटा मिनी भ्लग मेरो हुँदैछ होइन, डेली लाइफ मेरो अब कस्तो चल्दैछ त्यो म अलिकति तपाईँहरूलाई देखाउँछु हो। अन्त अब गरम महिना पनि लागिसक्यो हो, मजाले घाम लाग्दैछ अहिले होइन, गरम महिना चढ्यो। अन्त कपडा लुगा पनि त्यस्तै लगाइरहेको छु एकदम बिच फिल्डमा हो, गोवा फिल्डमा। अब गोवा नभए पनि आज चाहिँ दिनभरि अब म ड्युटी जान्छु, आज हो मेरो अफिस हो, दिनभरि अफिस जान्छु, ड्युटी जान्छु। सो हेर्दै जाउँ आजको अपडेट्सहरू के के छ है। ओके, अब म अफिस जानुको लागि रेडी। र म अहिले जस्ट मेरो बाइकमा आइसकेको छु है। अन्त अब चाहिँ म अफिसपट्टि लाग्छु र मेरो अफिस यहाँबाट लगभग 5 किलोमिटर्स जतिको छ हो। अन्त त्यसमा चाहिँ अब अलिकति ढिलो त भयो आज, 10 बजेर नागेछ। अन्त आज म डाइरेक्ट अफिस नगएर हो, अनि माथि एउटा प्राइमेरी स्कुल छ, त्यो प्राइमेरी स्कुलमा गएर अलिकति अब अहिले अघि मैले भनिहालेँ गर्मी चढ्न थाल्यो होइन। गर्मी चढ्न थालिसकेपछि अब पानीहरू पनि पर्छ। अन्त त्यो पानी पर्ने सिजनमा चाहिँ अब कतिपय जग्गातिर चाहिँ अब बेसी नै पानी जमिन्छ होइन। अनि त्यो पानी जमिँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ मच्छरहरू निस्किने सम्भावना हुन्छ नि त। अन्त मच्छरहरू चाहिँ कसरी फैलिन्छ होइन, र मच्छरहरूले के के बिमार गर्छ त्यो बारेमा चाहिँ म यहाँ स्कुलको सानो सानो नानीहरूलाई सँगसँगै यहाँको टिचर्सहरूलाई चाहिँ म अलिकति अवेर गराउँछु यो बारेमा है। जस्ट आइपुगेँ अब स्कुलमा हो, यहाँनिर छ टिमहरू। अब म यहाँ स्कुलमा आइसकेको छु हो। अब यहाँनिर एकछिन अवेरनेस गराउनुपर्छ नानीहरूलाई, अनि त्यहाँबाट फेरि ड्युटी जाने। बब्लु फेरि यहाँ आएछ, मेरो बब्लु। माम खाइन साँच्चै तैँले? र म जस्ट अब अहिले यहाँनिर प्राइमेरी स्कुलमा आइपुगेको छु, सकेको छु हो। अनि अब यहाँनिर नानीहरू छ, नानीहरूलाई अनि टिचर्सहरूलाई चाहिँ अलिकति डेङ्गुको बारेमा होइन उनीहरूलाई अवेर गराउँछु होइन, जानकारी दिन्छु। बिमारहरू छ डेङ्गु, मलेरिया, फलेरिया, यिनीहरू चाहिँ डरलाग्दो बिमारहरू हो। एकपल्ट मान्छेलाई लागिसकेपछि चाहिँ हामी हस्पिटल नगइन्जेलसम्म जाति हुँदैन। र पानी परिसकेपछि त्यो चिप्सको प्याकेटमा पानी जमिन्छ होइन, पानी जमेपछि त्यहाँ पानी जमेर मच्छर पस्छ, मच्छरले अन्डा पार्छ, मच्छरले अन्डा पारिसकेपछि मच्छर फैलिन्छ र मच्छर फैलिसकेपछि चाहिँ यस्तो यस्तो रोगहरू डेङ्गु, मलेरिया, फलेरियाहरू चाहिँ फैलाउँछ र यसले चाहिँ हामीलाई साह्रो बेसी बिमार गर्छ। र अहिले हामी आएर स्कुलमा है अलिकति डेङ्गु विषयबारे अवेरनेस गरेर है, त्यहाँदेखि स्कुल वरिपरि कम्पाउन्ड जति पनि छ सरसफाइ गऱ्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ। र अब जति पनि यहाँनिर पत्करहरू थियो सबै हामीले डढायौँ। सँगसँगै यहाँनिर अलिअलि प्लास्टिक्सहरू भएको पनि छ, प्लास्टिक्सहरू पनि त्यो पनि हामीले डढायौँ। र यहाँनिर डस्टबिनको सदुपयोग कसरी हामी गर्नु सक्छौँ है, यसलाई कसरी प्रयोग गर्नु सक्छौँ भन्ने त्यो पनि अलिकति हामी यहाँनिर जानकारी गरायौँ। र अहिले हेर्नु सक्नुहुन्छ यहाँनिर स्कुल कम्पाउन्ड एकदमै निट एन्ड क्लिन भएको छ है। अब चाहिँ जस्ट अवेरनेस सकेर हो, अनि स्कुलको सरसफाइ सकेर चाहिँ अब हामी सक्यौँ होइन। अब चाहिँ म अफिसतर्फ लागेँ फेरि। भन्दा पनि आज यो के भन्छ यस्तो दामी दिन खोलिरहेछ कि। अन्त हाम्रो यहाँ बाटोमा चाहिँ अफिस जाने बाटोमा चाहिँ अलिक माथिदेखिको चाहिँ कञ्चनजङ्घाको सम पार्ट चाहिँ अब अलिकति भिजिबल हुन्छ नि त, देख्छ नि त होइन। अन्त तर अब जस्ट यो पुरा खुला दिनमा मात्रै भिजिबल हुन्थ्यो, आज एकदमै राम्रोसँगले खोलिरहेको छ। गएर यसो हेरौँ देखेको छ कि देखेको छैन। आमामामा हेर्नुहोस् है त साथी हो, त्यहाँनिर कञ्चनजङ्घाको पार्ट चाहिँ अब कस्तो मजाले भिजिबल भएछ आज। यस्तो दामी देखिरहेको छ हाम्रो यहाँ माङसिङबाट त्यस्तोहरू देख्छ है गाइज।
हाम्रो भिलेजमा एउटा चाहिँ यस्तो देख्छ हो। अब यहाँ यो क्यामेरामा त अब यहाँनिर देख्दैन कि, ल फोनको क्यामेराबाट चाहिँ म देखाउँछु हो। यो देख्नुहुँदैछ, यो चाहिँ हो है अब तपाईँहरू कञ्चनजङ्घाको पार्ट चाहिँ हाम्रो यहाँ माङजिङबाट चाहिँ देख्छ। हेर्नुहोस् है, आज त झन् दामी देखिरहेको छ, कति ठुलो। यस भाइ, अन्त कता हौ
स्कुल गएको नि।
तिम्रो भयो यसमा अग्निवीरमा? एकदम
हुन्छ,
बधाई छ, बधाई।
कोही भाइ पनि आउँदैछ।
ए उनीहरू पनि हो। आज चाहिँ के छ स्कुलमा तिमीहरूको?
आज त्यही जोइनिङ र लिभिङ लिनु गएको।
ए लिभिङ लिनु गएको तिमीहरू पनि है, तिमीहरू पनि भयो है। हाम्रो गाउँको भाइहरू है, दुई तिनजना भाइहरू रहेछ। जस्ट अब अहिले चाहिँ उनीहरू चाहिँ अग्निवीर चाहिँ अब पास आउट भएर चाहिँ अब जस्ट जोइनिङको लागि चाहिँ उनीहरू निस्किँदै रहेछ नि त हो। अनि स्कुलमा अलिकति स्कुल लिभिङ सर्टिफिकेटहरू पनि चाहिएको रहेछ, त्यो डकुमेन्टेसनहरू फुलफिल गर्दै रहेछ है। खुसी लाग्छ है आजकलको अब यहाँबाट पनि फेरि पाहाडहरू देख्दो रहेछ त्यहाँनिर हो। अन्त खुसी लाग्छ है अब आफ्नो गाउँको भाइहरू यसरी होइन एउटा अब राम्रो एउटा जग्गामा गयो नि त उनीहरू है। अब फाइनल्ली अब चाहिँ म अफिस पुगिसकेँ भनौँ है, 11 बज्न आँटिसक्यो हो। यहाँ माथि चाहिँ हाम्रो अफिस निलो छाना भएको। अन्त अलिकति देखाइदिन्छु है तपाईँहरूलाई। हाम्रो नयाँ अफिस चाहिँ यहाँनिर बनिँदैछ, योनिर जो देख्नुहुँदैछ नि यो इँटाहरू जोडेको है, सिन्टेक्स राखेको, त्यो चाहिँ हाम्रो नयाँ अफिस। र अब यो जब कम्प्लिट हुन्छ हामी यहाँनिर सर्नेछौँ। र हाम्रो पुरानो अफिस चाहिँ यो घरदेखिको तल्लोपट्टि छ। यो चाहिँ हो हाम्रो अफिस अहिले चल्दै गरेको है। अब हेरौँ अफिसमा साथीहरू के गर्दैछ। हेलो हेलो हेलो, अब हेलो गाइस सुरु भयो डेलीको डेली। एकदम गुड मर्निङ। हजुर हुन्छ, म आउँदैछु ल। Hello guys, hello guys, hello guys, अब डेली सुरु।
अन्त ठिकै छ।
एकदम एकदम। आज ढिलो भयो अफिस कि तल यो डेङ्गुको बारेमा अवेरनेस गरिकन आएको त स्कुलमा। अन्त हामी म चाहिँ टक्कै यहाँनिर अफिस आइपुगेँ है। हाम्रो यहाँनिर दाजुहरू हुनुहुन्छ हो।
डिएम बाटो
अन्त अब एक दुईवटा आजको लागि शब्द भनिदिनुहोस् न।
हेलो है, सबैलाई नमस्कार है। आज चाहिँ हाम्रो प्रभात भाइले चाहिँ यहाँ अफिस आएको थिएँ है, गोप्रो किनेको रहेछ। भाइलाई धेरै धेरै बधाई अनि शुभकामना है। भाइले उन्नति र प्रगति गर्दै जाओस् है।
एकदमै।
मेरो प्रसिद्ध भ्लग पेज हेर्नुहुने सम्पूर्ण मेरो फलोवर्सहरूलाई के भन्न चाहन्छु भने, भाइको पेजको नाम के छ?
मेरो यो युट्युबमा छ बोबो भ्लग्स हो, अन्त प्रोफाइल चाहिँ छ फेसबुकमा प्रभात राई।
फेसबुकमा गएर चाहिँ प्रभात राईमा गएर चाहिँ फलो गरिदिनुहोस् होला है। उहाँको अहिले मोटर भ्लगहरू आउँदैछ तपाईँहरूले गाइस है। अनि युट्युबमा गएर चाहिँ बोबो है, बिओ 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 बोबो भ्लग छ अरे है।
अब बियो बियो
तपाईँहरू सम्पूर्ण मेरो भ्युवर्सहरू गएर भाइको युट्युब च्यानलमा गएर है भिजिट गरिदिनु होला भन्न चाहन्छु। Okay, thank you.
एकदमै धेरै धेरै thank you हो हाम्रो प्रसिद्ध भ्लग्स दाजुलाई होइन। र अब आउँदो दिनहरूमा अझै अब प्रसिद्ध भ्लग्स दाजुसँग एकदम कोलाबोरेट गरेर म अझै राम्रो राम्रो भिडियोजहरू ल्याउनेछु। अन्त यहाँनिर चाहिँ हाम्रो साइलेन्ट मोडमा बसिरहनु भएको छ नि त। फेरि यहाँनिर रमेश दाजु हाम्रो हो, दाजु पनि एक दुईवटा कस्तो हुनुहुन्छ है हजुर?
हेलो नमस्ते सबैजनालाई है। विशेष गरी त भाइले अब यो 35-40 हजार पऱ्यो होला होइन क्यामेरा, यतिको क्यामेरा लिएछ है।
एकदम हजुर हजुर।
गोप्रो क्यामेरा चाहिँ भाइलाई फर्स्ट अफ अल त अब कङ्ग्रेचुलेसन है। अनि भाइले पनि अब भ्लगहरू बनाउने अनि युट्युब पनि रहेछ भाइको, र सबैजनाले यति मेहनतिलो भाइलाई चाहिँ सबैजनाले सपोर्ट गरिदिने है।
आमा यतिको ब्लेसिङ्स र अब यतिको के भयो सपोर्टले त अब डेली हो नि, अब त कन्टिन्यू हो नि, क्यामेरा बोकै हिँड्यो हलो गाइज है।
Support है, एक महिनामा उयो हुन्छ नि।
अब चाहिँ अफिस सुरु भयो मेरो, अब चाहिँ कन्टिन्यू काम हुन्छ। म चाहिँ अब जस्ट अफिसमा चाहिँ एन्टर भएको थिएँ हो। अन्त फेरि एकछिन यहाँनिर कामहरू गरेर दाजुहरूसँग रहेछ, दाजुहरू आएको रहेछ होइन, दाजुहरूसँग बातचित गरेर होइन बसेर एक दुईवटा काम मात्रै गरेको थिएँ, निस्किनु परिहाल्यो नि त।
आज चाहिँ एक्चुअलमा चाहिँ अब मैले आज मेरो एउटा ट्रेनिङ थिएछ बिडिओ अफिसमा, अन्त त्यो चाहिँ बिर्सेछु मैले। अनि हुन त टाइम छ अझै 11:30 भएको छ, 12:30मा रहेछ, अन्त 1 घन्टामा पुगिहाल्छु, त्यहाँ जानुपर्ने भयो। अनि आज नै फेरि अब हाम्रो अफिसमा चाहिँ हाम्रो सबैजना मेम्बर्सहरू, हाम्रो जति पनि साथीहरू छ अफिसको होइन, कलिग्सहरूले चाहिँ एउटा राम्रो प्लान बनाएको रहेछ नि त। तल एउटा अब के टार सिकारी टार हो कि न के भन्ने जग्गामा चाहिँ घुम्नु जाने, प्लस पिकनिक पनि अर्गनाइज गरेको रहेछ। अब म चाहिँ पुरै फुल एक्साइटेड हो, छैन भने अब एक्साइटमेन्ट चाहिँ अब ल्यात्तै लास्टमा चाहिँ यता जानु परेर अफिस जानु परेर केही छैन। अब नेक्स्ट कतै अब टाइम जुरेपछिदेखि गइन्छ अब, तर अब अहिले चाहिँ म जाँदैछु हो बिडिओ अफिस। र आज अब के भन्नु, अब डेली डेली हुन्छ। अब मैले आज सुरु गर्दाखेरि बिहान घरबाट सुरु गर्दाखेरि चाहिँ होइन, डेली लाइफ चाहिँ कस्तो हुन्छ भनेर चाहिँ अब सुरु गरेको थिएँ हो। प्लस मैले चाहिँ यो कुराहरू चाहिँ सोचेकै थिइनँ नि त कि आज जान्छु, जस्ट अब घरबाट निस्किन्छु, अफिस जान्छु होइन, अफिस गएर अब जस्ट अब अफिसमा आफ्नै कामहरू हुन्छ होइन, काम गरेर चाहिँ टक्कै घर फर्किन्छु भनेर सोचेको थिएँ। तर अब अपझट क्या अब के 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 भयो भयो नि, अब एकैछिनमा अब खुसी भएर टुप्पामा पुगेँ, एकैछिनमा एकदम त्यो एकदम निराश भएर तल झरिहालेँ हो। यस्तै हुन्छ अब हाम्रो डेली लाइफ चाहिँ होइन। अब टक्कै जस्तो म अफिस पुगेँ, अफिस पुग्दाखेरि कामसाम सुरु गर्दै थिएँ, दाजुहरूसँग यसो गफसप गरेँ होइन। गफसप गर्दै गर्दाखेरि त्यहाँदेखिको प्लस फेरि अब त्यहाँनिर दुईजना दाजुहरू जो चाहिँ अब उनीहरू पनि अब उनीहरू त अब पपुलर कन्टेन्ट क्रिएटर हो नि त, एकजना प्रसिद्ध भ्लग्स हो अनि एकजना चाहिँ रमेश राई समथिङ के रमेश हाङखिम राई के छ होइन फेसबुकमा। अन्त उनीहरू चाहिँ अब के भन्नु, उनीहरू चाहिँ अब मोनिटाइज गराएर होइन, अन्त जस्ट यो सोसियल मिडिया प्लेटफर्मबाट चाहिँ उनीहरू अर्न गर्नेहरू हो नि त दाजुहरू होइन। उनीहरूसँग पनि दुई चारवटा कुरा गरेँ, सँगसँगै उनीहरूले पनि अब मलाई धेरै नै मोटिभेट गरायो होइन। जसमा चाहिँ अब यस्तो यस्तो दामी अब होइन, अब यो क्यामेरा लिएछौ तिमीले होइन, यो क्यामेराहरू त्यसरी नराख, भ्लग्सहरू गर होइन, तिमीहरूलाई म सपोर्ट गर्छु भन्ने कुराहरू दाजुहरूले गर्नुभयो। त्यो सुनेर चाहिँ मलाई अझै जोस आयो नि त। अनि त्यहाँदेखिको टक्कै फेरि त्यो कुराहरू हुँदै चाहिँ त्यहाँदेखिको हाम्रो यहाँनिर फेरि हाम्रो भाउजूले यहाँनिर हाम्रो उपप्रधान हुनुहुन्छ भाउजू होइन, उपप्रधानले चाहिँ एउटा राम्रो आज चाहिँ फेरि अब अर्गनाइज गरेको रहेछ नि त, के भन्छ यो पिकनिक हो। अनि अब त्यो पिकनिक चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ अब त्यहाँ हाम्रो जुन ग्राम पञ्चायत छ त्यो ग्राम पञ्चायतको बोर्डरमा क्या, ग्राम पञ्चायत हाम्रो ग्राम पञ्चायत अनि निमो ग्राम पञ्चायतको बोर्डरमा चाहिँ त्यहाँनिर घिसखोला छ, त्यहाँनिर चाहिँ अब एउटा राम्रो पिकनिक अर्गनाइज गरेको रहेछ नि त गिदाङको त्यहाँनिर। अन्त आमा त्यो सुन्दाखेरि त ओके ओके जानुपर्छ, किनकि अब मलाई त कन्टेन्ट चाहिएको छ, कन्टेन्ट बनाउनुपर्छ भनेर चाहिँ अब खुसी भएको त प्ल्याट्टै फोन आइहाल्यो हो त्यहाँनिर मेरो साथीले। अन्त आज त तिम्रो त ट्रेनिङ पो छ त भिडियो अफिसमा, लौ तिमी कहाँ छौ भन्छ, म त यहीँ पो छु त हौ अफिसमै भनेको त लु छिट्टो आइहाल, अब 12:30 भित्रमा त ट्रेनिङ सुरु हुन्छ भन्छ। आहा, अन्त त्यो लेभलको खुसी र त्यो लेभलको एक्साइटमेन्ट त अन्त ब्ल्याङ्गै नै हो झरेर। अन्त त्यही भएर चाहिँ अब यही अब डेलीको यही बाटो हो हाम्रो, अप्ठ्यारो नेप्टो चेप्टो बाटो जाँदै जाँदै हो। अब त्यही भएर त्यही भिडियो अफिस जाँदैछु। सो यस्तै छ हाम्रो डेली लाइफ, डेलीको होइन जिन्दगीहरू यस्तै हो है। साथी हो, बाटो चाहिँ हाम्रो गाउँको चाहिँ यस्तै छ है, घरि कालो घरि सेतो हो, यस्तै थर्काउने। अन्त घर आइपुग्दा चाहिँ भरे चाहिँ मान्छे चाहिँ फुस्रो हुन्छ नि। म अहिले सोमबारे बजार आइपुगेँ हो। अन्त हाम्रो सोमबारे बजार पनि दार्जिलिङ कालिम्पोङभन्दा कम चाहिँ छैन है। हाटको दिन होस् या बिहाटको दिन होस्, जाम चाहिँ यहाँनिर आजकल चाहिँ कम्पलसरी छ। कुरा चाहिँ नोटिस गरेको थिइनँ रहेछु कि यो जुन अगाडि गाडी जाँदैछ नि, यो गाडी चाहिँ रहेछ नेपालको हो। अन्त त्यो नेपालको गाडीको नम्बर प्लेट चाहिँ यस्तो हुँदो रहेछ है, बागमती प्रदेश 01 भनेर लेखेर हो। सो फाइनली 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 म चाहिँ भिडियो अफिस आइपुगिसकेँ हो। अन्त यहाँनिर हाम्रै टिमहरू पनि आइपुगिसकेको रहेछ। अघि ए छैन, म त यहाँ त बिर्सेर नि आज त आउनु। भ्लग भिडियो बनाउँदै आएको, भिडियो बनाउँदै।
बाहिर छैन, बाहिर छ, बाहिर छ।
विशेष गरेर अहिले यो भाइले उयो गोप्रो ल्याएछ कि, गोप्रो है ल्याएछ। विशेष गरेर हाम्रो यो कर्ली हेयर भाइ है, यहाँ त भाइलाई पनि देखाउन, भाइलाई पनि देखाउन। भाइ कहाँबाट इन्स्टलमेन्टमा ल्याएको अरे? यता देखाउन, यता यता बाँकी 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 यता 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 ल्याऊ, यता ल्याऊ।
बाँकीमा ल्याएको हो नि एकदमै। इन्भेस्टमेन्ट चाहिँ खतरा छ
भाइले अब उसकोमा पैसा छैन, अस्तिदेखि दादा पैसा छैन पैसा छैन भन्यो है।
अब यो पैसा उठेपछि चाहिँ।
यता दुवारेको पैसा पस्यो, त्यो पनि स्वाट स्वाट गरेर यसको तानी अरे हो। उयो त्यो एउटा हुन्छ नि सुक्खा उयो जस्तो स्पोन्ज जस्तो भएको छ अरे एकाउन्ट त्यो, के त स्वाट सक्ने भएको छ अरे भाइको अहिले त्यस्तो भएको छ स्थितिमा।
चुसिएर सबै चुसिएर
तर 37,000को गोप्रो ल्याएछ, राम्रो भाइलाई बधाई छ। यसको अहिले खानुपर्छ के के ल।
एकदम खानु होइन खुवाउनु पर्छ। अहिले आफै भने होइन सबै चुसेर अब स्पोन्ज जस्तै भएको छ भनेर। अन्त त्यही हो, अब हाम्रो डेली लाइफ चाहिँ अब कस्तो हुन्छ भनेर चाहिँ मैले जस्ट अब घरदेखिको अफिस, अफिसदेखिको घर मात्रै देखाउनु आज चाहिँ अब खोजेको थिएँ भ्लगमा हो। अन्त अचानक अब के के भयो भयो भने एकैछिनमा अब पिकनिक जाने सरसल्लाह पनि भइगएको थियो अफिसमा, माथि हाम्रो मेरो मेन अफिसमा जाँदाखेरि होइन, हाम्रो यहाँनिर उपप्रधानहरूले। अन्त त्यहाँ अब त्यो अचानक पिकनिकको प्लान भएको थियो, त्यो पिकनिकको प्लान टक्कै क्यान्सल भइहाल्यो। त्यहाँदेखि अचानक अब यहाँ आउनु पऱ्यो हुन त अब यहाँनिर त अलरेडी अस्ति नै हामीलाई त्यो नोटिस आइसकेको थियो कि अब आज हाम्रो यहाँनिर मिटिङहरू थियो, ट्रेनिङहरू छ भनेर मैले चाहिँ बिर्सेछु नि त कि। र है जतिजना पनि मेरो भिडियोजहरू हेर्नुहुन्छ है, अलिकति लाइक गरिदिनुहोस्, जस्ट अब कमेन्टहरू गरिदिनुहोस् कि यसमा के के भिडियो, यो भिडियोमा चाहिँ अब के के राम्रो लाग्यो, के के राम्रो लागेन अलिकति होइन, त्यसो गर्नुभयो भने म चाहिँ यो भिडियोहरू राम्रोसँगले प्रोग्रेस गर्न सक्छु। Okay, bye bye, take care. आजको भ्लग चाहिँ यहीँसम्म छ।